बा,
सानो उता बाबा।
हामी कहाँ छौँ?
फुलबारी।
किन आएको बाबु?
घुम्न।
कहाँ आएको हामी? हामी कहाँ आएको छ भनिदेऊ त।
चुप्प गरिदेऊ, चुप्प गरिदेऊ।
चुप्प गरिदेऊ, चुप्प गरिदेऊ, चुप्प, बाई बाई गरिदेऊ। Bye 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 bye. के खाने हो खाजा?
आइसक्रिम खाने, माछा खाने,
त्यति खाएर हुन्छ?
अनि घर जाने।
अनि घर जाने? घर गएर के गर्ने, सुत्ने हो?
सुत्ने के गर्ने?
बाबु ये ये।
छोरो छोरो उता बाबा बाबा।
हेलो गाइज, नमस्ते। अहिले म छु बुटवल नगरीको यो अत्यन्त रमणीय स्थल फुलबारी भन्ने ठाउँमा। यहाँ चाहिँ आन्तरिक पर्यटकहरूको घुइँचो लाग्ने ठाउँ हो यो बुटवलको। बुटवल वरिपरिका विभिन्न ठाउँबाट यो ठाउँमा भ्रमण गर्नको लागि अथवा यहाँको सौन्दर्यता हेर्नको लागि मान्छेहरूको आवत जावत एकदमै धेरै देखिन्छ। यहाँ प्रशस्तै रमणीय दृश्यहरू देख्न सकिन्छ। देख्न सक्नुहुन्छ यसरी पानीबाट बनाएका छहराहरू यहाँ प्रशस्तै छन्, जसले यहाँको एउटा सौन्दर्यलाई बढाइरहेको छ। विभिन्न स्थानहरू पनि यहाँ प्रशस्तै देख्न सकिन्छ। अत्यन्त थकावट, चिन्ता र पीडाको बावजुद पनि मेरो श्रीमतीजी यो ठाउँको परिभ्रमणको लागि आउनु भएको छ। उहाँलाई म केही कुरा सोध्छु, कस्तो लागिरहेछ तपाईँलाई आजको भ्रमण?
रमाइलो लाग्छ।
रमाइलो लागिरहेछ? अनि यो ठाउँमा आएर के के हेर्नुभयो, कहाँ कहाँ घुम्नुभयो?
मैले बाघ हेरेँ, बिरुवा हेरेँ, नीलगाई हेरेँ, अनि मुसो हेरेँ, अनि
मुसो घर देख्नु भएको थिएन?
यो विदेशी मुसो हो कि।
ए हजुर, कुन देशको रहेछ?
फ्रान्सको।
ए हजुर,
त्यसपछि चाहिँ बाँदर हेरेँ, घरैभित्र बाँदर हेरेँ।
ठिक छ, धन्यवाद। विभिन्न जनावरहरू पनि यहाँ चिडियाघरमा राखिएको छ। विभिन्न जनावरहरू हेर्न पाइन्छ, जस्तै बाघ, अजिङ्गर, त्यसपछि बँदेल, अनि विदेशी मुसाहरू, सेता मुसाहरू, बाँदर होइन, अनि जरायो, खरायो, यस्ता विभिन्न जनावरहरू राखिएको छ। वास्तवमा यो जनावरहरूको दृश्य देख्दा त रमाइलो भन्दा पनि पीडा लाग्छ। यसरी चाहिँ प्रकृतिमा खेल्ने जनावरहरूलाई हामीले कैदी बनाएर राखेका छौँ। यो एकदमै दर्दनाक देखिन्छ, तर कहिले पनि नदेखेका मान्छेहरूले त्यो जनावरहरूलाई देख्न पाउने, हेर्न पाउने एक हिसाबले सकारात्मक छ र धेरै हिसाबले चाहिँ मलाई नकारात्मक लाग्यो। यहाँको चाहिँ अर्को विशेषता देखाउँदैछु तपाईँहरूलाई, यो साहसिक खेल पनि हो। रमाइलो छ यो ठाउँ। अनेक चटक देखाउने ठाउँ हो यो, जसमा चाहिँ मैले नै एक किसिमको चटक गरिरहेको छु छोरालाई काखमा बोकेर। आज मेरो छुट्टी थियो, छुट्टीको सदुपयोग कि दुरुपयोग हो, पैसा खर्च भइरहेछ। छुट्टी हुनै हुन्न, बुढीले लतारिहाल्छ एकतिर। यस्तै सङ्कटमय अवस्था। मेरो छोराले चस्मा खोसिरहेछ। अब हामी यो बाटो जान्छौँ। बाबा बाबा आऊ, बाबा आऊ, आयो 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 आयो, आऊ बाबा आऊ, बाबा आऊ, बाबा आयो, बाबा आयो आयो, बाबा आयो, बाबा आयो, बाबा आयो।